मटर टमाटर सोयाबिनको तरकारी भनौँ या अचार, पहिला पहिला बिहे पार्टीमा ठ्याक्कै यसै गरी बन्थ्यो। आज चाहिँ मलाई त्यही स्वादमा खान मन लागेर मैले चाहिँ मटर टमाटरलाई पखाल पुखुल काटकुट गरेर रेडी गरिसकेँ। तातो तेलमा अलिकति मेथी फुराउने, हरियो खुर्सानी फुराउने, त्यसपछि चाहिँ अलि निकै टमाटर ओइरिने। यसमा अलिकति टिमुर राख्न चाहिँ छुटाउनै हुँदैन, कुटेर राख्दा पनि हुन्छ। स्वाद अनुसार नुन, बेसार, पेप्रिका राखेँ मैले। पिसेको अलि निकै लसुनको पेस्ट राखिसकेपछि मजासँग यो टमाटरलाई पकाउने। अब यो बोक्राहरू पनि राम्रोसँग गल्ने नै गरी पकाउने, जति राम्रोसँग पाक्यो त्यति मिठो लाग्छ मलाई चाहिँ। अनि त्यसै गरी यो चाहिँ हरियो मटर हो, यसलाई पनि केलाएर पखालेर राख्ने। अनि यो धेरै गल्नै पर्छ भन्ने छैन, भिजाएर पखालेर निचोरेको सोयाबिनलाई ओइरिसकेपछि मजासँग पाक्ने गरी पकाउने। एक्स्ट्रा पानी राख्नै पर्दैन, टमाटरबाट निस्किएको पानीले नै काफी हुन्छ। सोयाबिनलाई हल्का तेलमा भुटेर पनि राख्न सकिन्छ, त्यो सबै आफ्नो इच्छा अनुसार हुन्छ। हेर्नुहोस् त, कुरै कुरामा एकदमै मिठो मटर टमाटर सोयाबिनको तरकारी भनौँ या अचार बनेर तयार भइसकेको छ। मेरो यो सानो भन्दा पनि सानो प्रयास मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् है।